बाघ। अनि यहाँ चाहिँ दुईवटा चाहिँ आज पकाउनेवाला छु। हाई एभ्रिवान, सेवा सम्पूर्णमा अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। So new day new vlog लिएर आइसकेको छु साथीहरू। मैले चाहिँ भ्लग स्टार्ट गरेको छु दिउँसोदेखि। अनि पर चाहिँ मेरो छोरी छ। अनि पछि म चाहिँ यता आउँदैछु। अनि हामी चाहिँ दुईजना भएर चाहिँ बाख्रालाई चराउँदैछौँ। अनि गोठालो गर्दै मैले चाहिँ भ्लग स्टार्ट गरेको आज चाहिँ। अनि यता हामी चाहिँ दुईजना मिलेर आज चाहिँ गोठालो गर्दैछौँ साथीहरू। गोठालो भन्दा पनि थलामै घाँस चाहिँ लगाइदिन्छौँ हामीले। अनि यसो बाख्रालाई डुलाएको भनौँ न, बाख्रालाई डुलाउँदैछौँ हामी चाहिँ दुईजना भएर। अनि मैले चाहिँ मेरो छोरी यहाँ पछाडि बोकिरहेको छु। अनि ऊ चाहिँ खै देखिँदैन हौ साथीहरूलाई चाहिँ। यहाँ ऊ चाहिँ यहाँ मेरो ढाड पछाडि खेल्दै बसेछ। अनि ऊ चाहिँ डुल्नु पनि खोज्छ, अनि त्यहाँ डुलाए जस्तो पनि हुन्छ साथीहरू। अनि ऊ हाम्रो दिदी चाहिँ ऊ राँगा गोठा लाउनु हुँदैछ, राँगा बाँध्नुलाई। हामी चाहिँ गोठाले गोठाले भेटिँदैछ है। दिदीको चाहिँ दुईवटा राँगाहरू छ।
सानो सानोहरू
बाख्राहरू चाहिँ कहाँ पुगिसक्यो मेरो यहाँ हाम्रो कता कता छन् हेर्दै गर है साथीहरू। यस्तो हेर्दै गर्नु होला। अरू म चाहिँ यतिखेर माथि हाम्रो मकैबारीमा आएको छु। अनि यहाँ माथि चाहिँ बाख्राहरू आएछ। अनि साथीहरू यति धेरै गर्मी छ केटाहरू। साथीहरू म चाहिँ यहाँ यता माथि आएको छु। अनि बाख्राहरू चाहिँ यता माथि आएछ, म चाहिँ यता माथि आएको छु। अनि साथीहरू कति धेरै गर्मी छ कि हावा पनि चल्दैन। अनि मैले चाहिँ सपक्क यस्तो कपाल बाँधेको छु। कस्तो निधार पनि हेर्नु न कस्तो ठुलो न ठुलो देखेको चाहिँ चिन्डे जस्तो होला है मलाई। फेरि अनि यसरी नै यसरी बाँध्नु भने चाहिँ कपालहरू यस्तो झर्दैन नि त, अनि गर्मी खासै हुँदैन क्या। अनि त्यही भएर म चाहिँ प्रायः चाहिँ कपाल बाँध्छु, अनि कहिले कहिले यस्तो झार्छु गरेँ क्या साथीहरू। अनि हाम्रो बाख्रा चाहिँ यता चर्दैछ यतापट्टितिर। अनि वेदरको कुरा गर्नुहुन्छ भने साथीहरू पारिपट्टि देख्नुहुँदैछ होला नि, पुरा धुम्मिएको छ, पानी पर्नु लागेको जस्तो छ। हप्प छ क्या साथीहरू, हप्प, कतैदेखि पनि हावा आउँदैन जस्तो छ। हावा आएको पनि छैन जस्तो छैन, हावै आएको छैन, पानी पर्ला जस्तो डाँडातिर पुरै कुहिरो लागिसकेको छ। बा पानी पर्छ कि आज पनि साथीहरू, यस्तो गर्मी छ कि। सो भन्दै हेर्दै गर्नु होला है त साथीहरू। अनि म चाहिँ बाख्राहरू एकछिन चराएर अनि खाना पनि पकाउनु पर्ने हुन्छ होला साथीहरू, खाना पनि पकाउनु पर्ने हुन्छ। अनि एकछिन डुलाउनु पर्ने छ बाख्राहरू, त्यसपछि चाहिँ म खाना पकाउनु जान्छु। चाहिँ बाख्रा चराउँदा चराउँदै यति धेरै दाउरा भेला पारेको छु। अनि यो चाहिँ ऊ मेरो देउरानी कान्छीलाई लिनु आउन भनेर बोलाएको छु मैले चाहिँ। अनि ऊ चाहिँ घरदेखि लिएर आउँछ। होइन साथीहरू, आँप पाक्नु थालिसकेको छ। खाने हो, खाने आँप ऊ देऊ, आँप पाक्नु थालेको छ है साथीहरू। कति मिठो बास्ना गनाएको क्या यो आँपको त साथीहरू। भयो। अनि दाउरा भेला पार्दै म चाहिँ हिँड्दैछु क्या साथीहरू। पर उहाँ आमाले कराउनु छ। अनि म चाहिँ अब गएर खाना सब्जी बनाउँछु साथीहरूबाट आएर पनि घरमा आज चाहिँ चाउमिन बनाएर खानु भनेर सोचिरहेको छु। अनि सो त्यही भएर मैले चाहिँ आज चाउमिन पकाउनु आँटेको छु। अनि चाउमिनको लागि मैले चाहिँ यहाँ पानी पनि बसाइसकेको छु। अनि यो पानीमा चाहिँ के हो यस्तो भन्नुहुँदैछ भने यो चाहिँ मैले तेल लगाएको। अनि तेल लगायो भने चाहिँ थुक्पा टाँसिँदैन नि त। अनि सो त्यही भएर मैले चाहिँ तेल लगाउँदैछु, उम्लिँदैछ। अनि मेरो चाउमिन चाहिँ रहेको छ यो चाहिँ एक प्याकेटको आधी फारो हो। अनि यसको एक फारी चाहिँ मैले अस्ति पकाएर खाएको थिएँ नि, तपाईँहरूले पनि देख्नु भएको थियो होला। अनि यो चाहिँ रहेको छ अस्ति रहेको एक फारी। अनि यो चाहिँ सिन्के अस्ति म बजार गएको बेलामा लिएको थिएँ, यो चाहिँ एउटा सिन्के। अनि यति दुइटा चाहिँ आज पकाउनेवाला। थुक्पा पनि धोएर रेडी गरिसकेको छु। भर्खर धोएर लिएर आएको, हात चाहिँ सफै छ साथीहरू। यति धेरै थुक्पा अब कहिले खाइसक्नु है, धेरै नै पकाएको छु साथीहरू। सो तर रह्यो भने भोलि बिहानको लागि खाजा पनि हुन्छ नि त। सो त्यही साथीहरू, अहिले म चाहिँ पकाउँछु। सो हेर्दै त्यतिखेर चाहिँ म चाउमिन पकाउन आँटेको छु। अनि यता पाक पकाउँदैछु। अनि आज चाहिँ मैले टमाटर पनि एड गरिरहेको छु। अनि त्यसपछि अनि मैले चाहिँ सुँगुर चारोहरू चाहिँ, अनि पछि हाम्रो बुवा चाहिँ, यहाँ घरको बुवा चाहिँ खानुहुन्न नि त, थुक्पा चाउमिन मन पराउनुहुन्न। अनि त्यही भएर उहाँको लागि चाहिँ खाना सब्जी बनाइदिएको छु। सब्जी चाहिँ रहेको छ यो साथीहरू, बैगुन। उहाँको लागि चाहिँ बैगुन पकाइदिएको छु। अनि खाना चाहिँ अघि पाकिसकेको छ। अनि म चाहिँ साथीहरू तपाईँहरूलाई चाउमिन पकाएको देखाउँदिनँ होइन, पकाइसकेपछि देखाउँछु साथीहरू। मलाई अलिक झ्याउ लागेको अनि त्यही भएर साथीहरू मैले चाहिँ चाउमिन पनि पकाइसकेको छु। यहाँ रहेको छ चाउमिन। अनि त्यसपछि कोलभेडाको अचार बनाइसकेको छु। अनि सो सबै कुरा मेरो चाहिँ रेडी भइसकेको छ। अनि अब एकछिनमा हामी चाहिँ खानुपर्ने हुन्छ। अनि म चाहिँ खाना सब्जी चाहिँ छिटै बनाउँछु क्या प्रायः। अनि खाना सब्जी पाकिसकेको छ। अनि हल्का पानी पर्दैछ साथीहरू, पानीको छिट्टा आउनु थालेको छ साथीहरू। हामी चाहिँ सबैले खान थाल्यौँ। अनि यो रहेछ मेरो भाग। अनि यहाँ चाहिँ कान्छी, अनि यता भान्जा पनि तलदेखि आउनु भएको छ। अनि भान्जा पनि खानुहुँदैछ। यो मेरो छोरी यहाँ मुढामा बसेर यसरी हेर्नु, उसको भाग सबै पोखाएर के गर्नु साथीहरू, यस्तै छ। साथीहरू, हामीले चाहिँ चाउमिन पनि खाइसक्यौँ भने आमा बुवाहरू चाहिँ उहाँ सुत्नु आँट्नु भएको छ। उहाँहरूले चाहिँ ओछ्यान लगाउनु हुँदैछ। अनि म चाहिँ यसो यहाँनिर चाहिँ बसेर नेट चलाउँदै साथीहरू, हजुरहरूलाई मेरो भिडियो आजको भ्लग कस्तो लाग्यो, राम्रै लागेको छ भनेर आशा गरेको छु। अनि सो आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि बाई बाई।